श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। आज सन् 2025 जुन महिनाको मासिक राशिफल मीन राशिको बारेमा लिएर उपस्थित भएको छु। मीन राशिका लागि जस्ताको तस्तै भविष्यवाणी रहेको छ। जुन महिना 2025 मा तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी समग्रमा जस्ताको तस्तै सम्पूर्ण भविष्यवाणी के छ, के गर्दा राम्रो हुन्छ, के गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, यसको विषयमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आउनुहोस्, मीन राशि 2025 जुन महिना साढे सातीको दोस्रो चरण चल्दैछ। अब जुन महिना 2025 मीन राशिलाई हेर्ने हो भने जुन महिनामा नयाँ अवसर, चुनौती, बाधा, अवरोध, व्यापार व्यवसाय सम्बन्ध, स्वास्थ्य सम्बन्ध, व्यक्तिगत जीवनमा धेरै प्रकारका उतार चढावहरूको सामना गर्नुपर्ने, तपाईको नयाँ व्यापारको अवसरहरू आउने, तर तपाईहरूले केही प्राप्त गर्न सक्ने, केही कडा परिश्रम गर्नुपर्ने, तपाईको सम्बन्ध प्रेम, समझदारी, सहयोगको भावना बलियो रहने, आफ्नो परिवारसँगको सम्बन्ध सद्भाव कायम, यसबाहेक आफ्नो आर्थिक मामिलामा समाधान रहनुपर्ने, अनावश्यक खर्चबाट जोगिनुपर्ने, तपाईले आफ्नो परिवारसँगको सद्भाव सधैँ राम्रो राख्नुपर्ने र यसमा चाहिँ तपाईहरूको आवश्यकता पुरा गर्ने प्रयास गर्नुपर्ने। त्यसैले मकर राशिका व्यक्ति, मकर राशिमा आदि ग्रहहरूको गोचरहरूको स्थिति हेर्ने भने जुन महिना 2025 जो मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई धेरै प्रकारका चुनौतीहरू आउन सक्छन्। अब सकारात्मक हिसाबले जुन महिना 2025 मीन राशिलाई एउटा शुभ समाचार सुन्न पाइन्छ, राम्रो बाटोमा अगाडि बढ्न सकिन्छ, विशेष योजनाद्वारा काम गर्न सकिन्छ, शुभचिन्तकबाट सल्लाह सुझाव लिएर लाभदायकहरू प्राप्ति हुन सक्छन्। आफ्नो कुनै पनि निर्णय लिँदा समाधानी अपनाउनुपर्छ। भरम अवस्था रहेको कारणले आफ्नो हृदयका आवाजहरू सुनेर काम गर्नुपर्छ। जीवनमा हरेक कुराहरू प्राथमिकता दिनुपर्छ। सोच विचार निर्णयहरू तपाईको लागि 2025 जुन महिनामा बच्चासँग सम्बन्धित केही शुभ समाचार सुन्न पाइन्छ, केही घरमा खुसीको वातावरण सिर्जना हुन सक्छ। यसबाहेक तपाईको केही नयाँ घर घडेरी किन्ने योजनाहरू हुन सक्छन्। कुनै धार्मिक कार्यहरूमा पनि तपाईको लागि सकारात्मक ऊर्जा रहन सक्छ र तपाईको लागि 2025 जुन महिनामा धेरै प्रकारका अप्ठ्यारा परिस्थितिको जुधेर सामना गर्नुपर्छ, बुद्धिमानपूर्वक प्रयोग गर्नुपर्छ। बेकारको बहस, झगडा, लडाईँ, मनमुटावको स्थितिबाट मानसिक तनाव हुन सक्छ, जोगिनुपर्छ। हतारमा निर्णयहरू नलिनुहोला, नोक्सानी बेर्नुपर्छ, समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। आफ्नो दिनचर्याको परिवर्तन गर्दा ध्यान दिनुपर्यो, विद्यार्थीहरूले ध्यान दिनुपर्यो, आफ्नो कामहरू पुरा गर्दाखेरि बुद्धिमानपूर्वक गर्नुपर्यो। घरको वातावरण खलबलिन सक्छ, बजेट खलबलिन सक्छ। तपाईँको लागि अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू जीवनमा धेरै देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दा अवरोधहरू धेरै छन्, धेरै बाधाहरू आउन सक्छ।